पहाडको एउटा कुनामा सल्लाघारी भन्ने गाउँ थियो। त्यो गाउँको बीचमा हरिप्रसाद र गुड्केश्वरीको ठूलो घर थियो। उनीहरूका दुई छोरा रमेश र सुरेश थिए। रमेशकी श्रीमती सुनिता र सुरेशकी श्रीमती बनिता थिइन्। गाउँलेहरू सुनिता र बनिताको जोडी देख्दा अचम्म मान्थे। बुहारीहरू यसरी मिलेका थिए कि मानौ उनीहरू एउटै आमाको पेटबाट जन्मेका दिदी बहिनी हुन्। बिहान 4 बजे उठेर ढिक्के कुर्दा होस् वा वनमा घाँस काट्दा उनीहरूको लय कहिले बिग्रिँदैन थियो। सुनिताले गाई दुहुँदा बनिताले पाडो समातिन्। बनिताले खाना पकाउँदा सुनिताले जुठो भाँडा माझ्थिन्। कसैले त ठुली म सानी भनेको सुनिँदैन थियो। घर स्वर्ग जस्तै थियो। ससुरा मक्क थिए, छोराहरू ढुक्क थिए। तर यो सुख सासूको आँखामा बिस्तारै बिज्न थाल्यो। सुरुवात सानो कुराबाट भयो। एक दिन सासू भान्सामा पस्दा सुनिता र बनिता हाँस्दै अचार बनाउँदै थिए। सासूलाई देख्न साथ उनीहरू चुप लागे। सासूलाई लाग्यो, के हो यिनीहरू मेरो कुरा काट्दै थिए कि क्या हो? यिनीहरू मिले पनि मलाई टेर्दैनन्। मेरो साँचो र मेरो सत्ता अब यिनीहरूको हातमा जाने भयो। बुहारीहरू मिलेर काम गर्दा सासूको आवश्यकता नै महसुस हुन छाडेको थियो। सासूलाई लाग्यो, म यो घरको मालकिनी हुँ, तर मलाई नै किनारा लगाइँदैछ। त्यही दिन बेलुकी सासूले एउटा भयानक खेल सुरु गरिन्। जेठो छोरा रमेश खेतबाट थकित भएर आयो। सुनिता पानी लिन पँधेरो गएकी थिइन्। सासूले रमेशलाई चिया दिँदै सुस्केर हालेर भनिन्, ए बाबु, सुनिता सोझी छे, तर बनिता चाहिँ एकदमै चलाक निस्की। आज हेर्दा हेर्दै बनिताले गाह्रो भयो भनेर सुनितालाई बोकाइदिई। आफू चाहिँ रित्तो डोको लिएर हिँड्छे। बिचरा जेठी बुहारी ढाड दुख्यो भन्दै थिए, तै पनि केही बोलिन। रमेशको मनमा चिसो पस्यो। भाइकी श्रीमतीले आफ्नै श्रीमतीलाई पेलेको हो त? यो शङ्काको बिउ रोपियो। केही हप्तापछि गाउँमा काम सघाउनेको सिजन थियो। बनिताले बेलुकीको खाना पकाइन्। दाल एकदमै मिठो थियो। सासू सुटुक्क भान्सामा छिरिन्। कसैले नदेख्ने गरी जेठो छोरा रमेश र ससुरा हरिप्रसादको थालमा एक एक चम्चा नुन थपिदिइन्। तर कान्छो छोरा सुरेश र बनिताको भागमा नुन ठिक्क थियो। खाना खान बस्न साथ रमेशले एक गाँस हाल्न साथ थुक्दै करायो, छी, कति नुन हालेको, मार्ने विचार छ कि क्या हो? ससुराले पनि मुख बिगारे। बनिता अक्क न बक्क भइन्। उनले भनिन्, मैले त चाखेरै हालेकी थिएँ। त्यही मौकामा सासूले बोलिन्, हेत्तेरीका कान्छी बुहारी, तिमीले आफ्नो र लोग्नेको भाग छुट्टै निकालेर पछि हामीलाई दिएको होला होइन? हामी बुढाबुढी र जेठाजुलाई त प्रेसर बढाएर मार्ने खोजे कि क्या हो? यो कुरा एकदमै विषालु थियो। बनिता रुँदै कोठामा गइन्। सुनिताले बनितालाई सम्झाउन खोजिन्, तर सासूले सुनितालाई तानिन्, त किन त्यसको पछि लिन्छस्? उसले तेरो लोग्नेलाई नुन खुवाएर हेपी कि देखिनस्? सुनिता चुप लागिन्। पहिलो पटक सुनिता र बनिताको बीचमा मौनता छायो। बनिताको बिहे भएको 5 वर्ष भइसक्दा पनि सन्तान भएको थिएन। यो कुराले उनी भित्रभित्रै पिरोलिएकी थिइन्। एक दिन घरको बाख्राले पाठो पायो। सुनिताले त्यो पाठोलाई माया गरेर काखमा लिइन्। सासूले बनितालाई नजिकै भएको मौका पारेर सुनितालाई भनिन्, तर बनिताले सुन्ने गरी, ल हेर, बाख्राले त महिना पुग्न साथ पाठो पायो। मान्छे भएर पनि कसैको कोख बाँझो हुन्छ भने त त्यो घरकै अलक्षिणा हो नि। जेठी त होसियार होस् है, अलक्षिणाको छाया पर्ला तेरो छोराछोरीमा। सुनिताले तुरुन्तै प्रतिवाद गरिन्, आमा त्यस्तो नभन्नुहोस् न। तर सासूले कुरा बङ्गाइन्। बेलुकी बनितासँग सासूले भनिन्, ए कान्छी, आज दिउँसो जेठीले बाख्राको पाठो देखाएर यो घरमा एउटी बाँझी छे, यसलाई छुन पनि दिन्न भन्दै थिए है। मलाई त चित्तै बुझेन, तर के गर्नु, सत्य त सत्य हो। बनिताको मन छिया छिया भयो। उनलाई लाग्यो, सुनिता दिदीले मेरो निसन्तान हुनुको मजाक उडाइन्। त्यस दिनदेखि बनिताले सुनितासँग बोल्न छोडिन्। सुनिताले जति सोधे पनि बनिताले तपाईँको मनमा त कपट रहेछ भन्दै तर्किन थालिन्। घरको वातावरण अब नरक बनिसकेको थियो। दाजुभाइ बोल्दैनथे, बुहारीहरू एकअर्काको अनुहार हेर्दैनथे। सासू भित्रभित्रै खुसी थिइन्, किनकि अब दुवै बुहारीहरू उनीसँग छुट्टा छुट्टै आएर कुरा गर्थे, उनको चाकरी गर्थे। उनको यो छुटाउने कुरा सफल भएको थियो। तर एक दिन यस्तो घटना भयो जसले घरको जग नै हल्लाइदियो। बर्खाको समय थियो। आँगनमा धान सुकाइएको थियो। सुनिता र बनिताको धान सुकाउने ठाउँ एउटै थियो। अचानक ठूलो पानी पर्ने संकेत देखियो।
कालो बादल मण्डारियो। गाउँले चलन अनुसार पानी पर्दा सबै मिलेर धान उठाउनु पर्थ्यो। सुनिता हतार हतार धान उठाउन दौडिन्। उनले आफ्नो भागको धान सोर्न थालिन्। बनिता बाथरुम गएकी थिइन्। सासूले बरेन्डाबाट हेर्दै थिइन्। सासूले सुनितालाई भनिन्,
ए कान्छी, धान नचो है, भोलि मेरो धान चोर्यो भन्ली नि। त्यसको धान पानीले बगाओस्, मतलब नगर।
सुनिता एकछिन टक्क अडिन्। उनको मनमा मानवता थियो, तर सासूको डर र बनितासँगको रिस पनि थियो। उनले आफ्नो मात्र धान उठाइन् र त्रिपालले छोपिन्। बनिता बाहिर आउँदा मुसलधारे पानी पर्न थाल्यो। उनको भागको धान भिज्यो र बग्यो। बनिता रुँदै धान सोर्न थालिन्, तर एक्लै सम्भव थिएन। सुनिता बरेन्डामा उभिएर हेरिरहिन्। सासूले उनलाई जान दिनन्। बनिताले रुँदै सुनितालाई हेरिन्। त्यो हेराइमा रिस थिएन, मात्र गहिरो चोट थियो।
दिदी, हजुरले मेरो धान बगेको हेरेर बस्नुभयो, हामी त नङ र मासु थियौँ त।
बनिता चिच्चाइन्। त्यही साँझ घरमा महायुद्ध भयो। सुरेशले दाजु रमेशलाई स्वार्थी भन्यो। रमेशले सुरेशलाई स्वास्नीको गुलाम भन्यो। अन्तमा ससुरा हरिप्रसादले विवश भएर निर्णय सुनाए।
अब यो घर फुट्छ, भोलिदेखि चुलो छुट्टै हुन्छ।
सासूले मनमनै जितको उत्सव मनाइन्। उनले सोचिन्,
अब जेठो र कान्छो दुवैले मलाई पाल्न हानताप गर्नेछन्, म रानी भएर बस्छु।
भोलिपल्ट आँगनको बीचमा इँटाको गारो लगाइयो। घर दुई टुक्रा भयो। तर कथा यहाँ सकिएन। सासूले सोचेको जस्तो पनि भएन। छोराहरूले अंशबन्डा गर्दा आमा बुवालाई साझा राख्ने निदो गरेनन्। कान्छा छोरा सुरेशले भन्यो,
आमाले त सधैँ भाउजूको कुरा काट्नुहुन्थ्यो, त्यसैले आमा जेठो दाइसँग बस्नुहुन्छ, म बुवालाई राख्छु।
जेठो रमेशले झन् कडा स्वरमा भन्यो,
होइन, आमाले सधैँ कान्छीलाई पेल्नुहुन्थ्यो, आमाले नै कान्छीलाई बढी माया गर्नुहुन्थ्यो, त्यसैले आमा कान्छोसँग बस्नुपर्छ, बरु म बुवालाई राख्छु।
सासु छाँगाबाट खसे जस्तै भइन्। दुवै छोराहरूले उनलाई राख्न अस्वीकार गरे। उनीहरूले बुवालाई सोझो भन्दै पाल्न तयार भए, तर आमालाई घर बिगार्ने जड भनेर कसैले जिम्मा लिन चाहेनन्। वास्तवमा अघिल्लो रात हरिप्रसादले दुवै छोराहरूलाई बोलाएर सासूको सबै करतुत खोलिदिएका थिए। हरिप्रसाद मौन थिए तर अन्धो थिएनन्। घरको आँगनमा पर्खाल लाग्यो। जेठो छोरा पूर्वपट्टि, कान्छो छोरो पश्चिमपट्टि। हरिप्रसाद पालै पालो दुवै छोराको खाना खान्थे, नाति नातिना खेलाउँथे। तर गुड्केसरी उनलाई आँगनको बीचमा रहेको सानो पिँढी पुरानो मूल घरको दलानमा एक्लै बस्ने व्यवस्था मिलाइयो। छोराहरूले उनलाई खाना त दिन्थे, तर कर्तव्य पूरा गर्न मात्र। थालमा भात हालिन्थ्यो, तर कोही नबोली जान्थे। सुनिता र बनिता पनि अब छुटिए। उनीहरूको पुरानो मिलनसार सम्बन्ध कहिले फर्किएन। पर्खालले उनीहरूको मनमा यति गहिरो खाडल बनाएको थियो कि अब उनीहरू एक अर्कालाई देख्दा पनि तर्किन्थे। उनीहरूले सत्य थाहा पाए, तर अहंकार र घाउ यति गहिरो थियो कि सरी भन्ने आँट कसैमा आएन। कथाको अन्त्यमा गुड्केसरी त्यो फुटेको आँगनको बीचमा एक्लै बसिन्। उनले जे चाहेकी थिइन्, बुहारीहरू नमिलोस्, त्यो पूरा भयो। तर त्यसको मूल्य उनले आफ्नो परिवारको प्रेम गुमाएर चुकाउनु पर्यो। अनि अहिले पनि बरबराउँछिन्,
मैले त घरलाई आफ्नो मुठीमा राख्न खोजेकी पो थिएँ त।
तर जवाफमा मात्र चर्किएको आँगनको सन्नाटा गुन्जिन्छ। अरूको मेलमिलापमा आगो लगाउँदा अन्त्यमा त्यो आगोले आफ्नै घर र अस्तित्व खरानी बनाउँछ। न कोही मर्यो न कोही परदेश गयो, तर जिउँदै हुँदा पनि सम्बन्धहरूको मलामी गयो।